व्यक्तिगत तर्फबाट लास्सो फ्याफुल्ला टक्राउन चाहन्छु। वास्तवमा धेरै बोल्ने काम त आज थिएन हैन, तैपनि केही कुराहरू राख्नु पर्दाखेरि अब फेस अफ तामाङ किड्स युथ क्रिएसन नेपालद्वाराआयोजित हामीले पहिलो कार्यक्रम सभ्य र भव्य तरिकाबाट सफल गरेका छन् र सम्पूर्ण यस कार्यक्रममा सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण अतिथि तथा अब स्पोन्सरदेखि लिएर सम्पूर्ण आन्तरिक तथा बाह्य तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई विशेष धन्यवाद दिँदै फेस अफ तामाङ किड्सको बारेमा म केही जानकारी गर्न चाहन्छु। फेस अफ तामाङ किड्स यस्तो हो कि जुन अब विभिन्न यो अहिले तामाङ समुदायमा तामाङ भाषा तथा तामाङ संस्कृति तथा भन्दा नि तामाङसँग भन्दा नि आफ्नो जात भाषा र आफ्नो संस्कृतिहरू बिर्सिँदै आएको, मासिँदै आएको र अब म्याक्सिमम् अहिले के भएको छ भनेदेखि हाम्रा स्कुलहरूमा अब हामी नेपाली भएर नेपाली कुरा बोल्दाखेरि पनि हामीले फाइन तिर्नुपर्ने कुराहरू भोग्नु परेका छन्। त्यस्ता कुराहरू अहिलेको बालबालिकाहरूलाई इङ्ग्लिस मात्रै बोल्न लगाउने कुराहरू गरिरहेका छन् र त्यसले गर्दाखेरि उनीहरूले आफ्नो मातृभाषालाई औँल्याउनु भन्दा पनि जुन वैदेशिक विदेशी भाषाहरू चाहिँ बढी अँगालेर अगाडि बढ्नु पर्ने भएको कारणले यस तामाङ किड्स कार्यक्रम आयोजना गरिएको हो। र तामाङ किड्स आयोजना गर्दैमा बच्चाहरूले सम्पूर्ण भाषा जान्ने, सम्पूर्ण तामाङ सम्बन्धीकै कुरा जान्ने भन्ने कुरा भन्दा पनि यो एउटा ऊर्जा गर्ने र एउटा बच्चाहरूलाई प्लेटफर्म दिने यो एउटा प्लेटफर्म हो हैन। अब यसले गर्दाखेरि अब तामाङ समुदायमाका विभिन्न व्यक्तित्वहरूबाट हामीलाई आन्तरिक तर्फबाट या हरेक तर्फबाट सहयोग गर्दै आउनुभएका छन् र सहयोग भन्नाले आर्थिक कुरामा मात्र नभएर विभिन्न सरसल्लाहदेखि लिएर विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूबाट धेरै कुराहरूको चाहिँ हामीलाई साथ सपोर्ट पाएका छन्। त्यो कारणले गर्दाखेरि अब फेस अफ तामाङ किड्सका बच्चाहरू विनर त भयो, विनर कसले बनायो भन्दाखेरि उसको योग्यताले बनायो, उसको क्षमताले बनाए, उनीहरूको योगदानले बनाए, जसले गर्दाखेरि चाहिँ अब फेस अफ तामाङ किड्स भनेर हामीले विनर बनायो, सब टाइटल दिए, टाइटल दिए, त्यो दिएर मात्र हुँदैन, उहाँहरूलाई प्लेटफर्महरू पनि दिनुपर्ने कुराहरू हुन्छ। प्लेटफर्म दिनुपर्ने कुराहरूमा चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाका तामाङ समुदायका व्यक्तित्वहरूबाट उहाँहरूलाई विभिन्न कार्यक्रमहरूमा सहभागी गराउने, सम्मान गराउने र विभिन्न कलाकारिता क्षेत्रमा अगाडि बढाउने चाहिँ बढाउनु पर्ने भन्ने मेरो चासो छ। र अब अरू जे जस्तो भए पनि विभिन्न कार्यक्रमहरूमा मलाई अतिथि बोलाउँदाखेरि म सँगसँगै लैजानेछु उहाँहरूलाई, म सँगसँगै उहाँहरूलाई डढाउनेछु र त्यसमा गार्जेनहरूले पनि सपोर्ट गरिदिनु होला। र अब के हुन्छ भनेदेखि अब अस्तिको प्रोग्राम सक्यो र आज सक्सेस पार्टी सक्यो, अब प्रोग्राम सक्यो भनेर नसम्झिनुहोस्। अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हामीसँग
काम थालनी गर्नुभएको छ। साथै जुन खालको कार्यक्रम उहाँले आयोजना गर्नुभयो त्यसमा पक्कै पनि बालबालिकाहरूलाई प्रस्तुत गरिराख्दाखेरिमा उहाँहरूलाई जुन खालको नृत्य डिरेक्सन गर्नुभएको छ, एमबी गुरुङजीलाई म हृदयदेखि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु कि प्रत्येक बालबालिकाहरूको भाइ बहिनीहरूको प्रस्तुति कोही भन्दा कोही कम थिएन, एकदमै उत्कृष्ट खालको डान्स उहाँहरूले देखाउनु भएको थियो। त्यस्तै गरी जुन खालका उहाँहरूले वेशभूषाहरू लगाएर अहिले पनि उपस्थित हुनुभएको छ र त्यो दिनको वेशभूषाको कुरो गर्ने हो भने जुन हाम्रा शान्ति मम्बा बहिनीले डिजाइन गर्नुभएका वेशभूषा के अरे डिजाइन छ, अरूको भन्दा अरू डिजाइनभन्दा एकदमै उत्कृष्ट खालको डिजाइन मैले त्यो बेला प्राप्त गरेको थिएँ। त्यसैले गर्दा जति पनि मैले यो खालका इभेन्ट्सहरू धेरैमा मलाई बोलाउनुहुन्छ र धेरै इभेन्ट्सहरूमा मैले भाग लिने गर्दछु।
भाग लिँदै गर्दाखेरिमा यो बालबालिकाको क्षमतालाई अभिवृद्धि गर्ने हिसाबले आयोजना गरेका कार्यक्रम अन्य कार्यक्रमभन्दा एकदमै उत्कृष्ट मैले फेला परेको छु, उत्कृष्ट खालको महसुस गरेको छु। त्यस कारणले गर्दा जुन भाइ बहिनीहरू जहाँसम्म लाग्छ सबै खालका भाइ बहिनीहरूले बराबरी रूपमा बराबरी ट्रेनिङ प्राप्त गर्नुभएकै हो। यस क्रममा कसैको नम्बर धेरै आयो वा फर्स्ट हुनुभयो, कोही अलिकति कम भयो सेकेन्ड हुनुभयो। त्यसले गर्दा जति फर्स्ट सेकेन्डै जे भए तापनि हामीले प्राप्त गरेको ज्ञान त बराबरी नै हो, अलिकतिको तलमाथि मात्रै हो। त्यसैले फर्स्ट रनर सेकेन्ड रनर हुने भाइ बहिनीहरू र भाइ बहिनीका अभिभावकहरूले चित्त दुखाउनु पर्ने खासै मैले देख्दिनँ। किन भन्नु होला भने जुन खालको प्लेटफर्म तयार भयो यो नै सबभन्दा ठुलो खालको एउटा प्लेटफर्म हो। हामीले हाम्रा बालबालिकाले त्यो प्लेटफर्मभित्र छिरेर तामाङ भाषा संस्कृति वेशभूषालाई अबको 3 पुस्तासम्म धान्ने ज्ञान उहाँहरूले सिक्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अबको 3 पुस्तासम्म उहाँहरू अहिलेका भाइ बहिनीहरू जस्तै मर्चेन्ट तामाङहरू अहिले लगभग कति वर्ष पुग्नुभयो, 6-7 वर्ष, अथवा उहाँको उमेरले 80 वर्षको उमेर भइराख्दाखेरिमा उहाँको नाति पनातिसम्म हाम्रो तामाङ संस्कृतिहरू दिन सक्ने खालको ज्ञान उहाँले लिनुहुन्छ। अबको 70 वर्षका उहाँ पुग्दै गर्दाखेरिमा उहाँले त्यो बेलासम्म हाम्रो के अरे कला संस्कृतिलाई यस्तो छ है भन्ने खालेर बचाउनु पर्छ भन्नेको ज्ञान उहाँले दिनुहुन्छ। त्यस कारणले यो प्लेटफर्म एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले हामीले हाम्रा बालबालिकाहरू जुन पोजिसनमा प्राप्त गर्नुभयो त्यसलाई सन्तुष्टि मान्नुपर्छ। सन्तुष्टि मान्दै यो प्लेटफर्म युथ क्रिएसनलाई हामी सबैले धन्यवाद दिनुपर्छ। हामी सबै विजेता भएको महसुस गर्नुपर्छ र आगामी दिनमा यो युथ क्रिएसनलाई कसरी हामीले अगाडि बढाउने भन्ने सोचाइ बनाउँदै पक्कै पनि हामीले यो युथ क्रिएसनभित्रबाट यसरी विजेता उपविजेता भन्दै गर्दा बनेर अगाडि बढ्दै गर्दा धेरै सङ्घ संस्थाहरूले यहाँहरूलाई सम्मान पक्कै गर्नुभयो होला। अबको दिनहरूमा धेरैभन्दा धेरै कार्यक्रमहरूमा यहाँहरूलाई बोलाउने गर्छ। त्यो नै यहाँले पाउनुभएको इज्जत सम्मान नै यहाँले उपलब्धि गर्नुभएका, यहाँले हासिल गर्नुभएका उपलब्धिहरू हुन्। त्यसैले गर्दा यहाँका अभिभावकहरूले पनि मेरो बच्चा जित्नुपर्ने थियो, कम आयो भन्ने चित्त नदुखाउनु होला। पक्कै पनि अर्को इभेन्ट्सहरूमा यति यो नै अन्तिम होइन, यहाँले धेरै ज्ञान सिक्नुभएको छ। अर्को इभेन्ट्सहरूमा योभन्दा अगाडिका पछाडिका धेरै कार्यक्रमहरूमा सहभागी भएर म फेरि फर्स्ट हुन्छु भन्ने खालका हिम्मतका साथ अगाडि बढ्नुहुनको निम्ति म हाम्रा भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा मलाई बोलाएर केही शब्द राख्ने अवसर दिनुभएको छ, त्यसको निम्ति युथ क्रिएसनका अध्यक्ष रवि लामा लगायत सम्पूर्ण सहभागी आयोजक मित्रहरूमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा यस्ता खालका कार्यक्रमहरू गर्दै जानुहोला। तामाङ भाषा संस्कृति जोगाउने जुन खालको सुरुवात गर्नुको निम्ति उहाँले पनि पहिलोचोटि सुरुवात गर्नुभयो र यो कार्यक्रमको सुरुवातको प्रमुख अतिथि पनि मैले उद्घाटन गर्ने मौका पाउँदा इतिहासमा पक्कै पनि यो भाइ बहिनीहरूको नाम लिपिबद्ध रूपमा रहनेछ र हामी सबैले पहिलो ब्याजी भएको कारणले गर्दाखेरिमा आगामी हुने कार्यक्रमहरूमा हामी सबैले अन्य बालबालिका, अन्य अभिभावकहरूलाई कन्भिन्स गरेर योभन्दा उत्कृष्ट खालको
Thank धेरै पटक हामी भेटघाट गऱ्यौँ, कार्यक्रम कसरी गर्ने भन्ने विषयमा हामी छलफलहरू पनि गऱ्यौँ। कहिले उहाँसँग म भेट्न गएर, कहिले उहाँ मेरो मा आउनु भएर कार्यक्रमलाई कसरी गर्ने, कसरी डिजाइन गर्ने भन्ने कुराहरू सुरुदेखि नै हामी छलफलमा थियौँ। र मैले आफ्नो तर्फबाट उहाँलाई अरू कुरामा सहयोग गर्न नसके पनि केही सल्लाह सुझावहरू यसरी गर्दा राम्रो हुन्छ भन्ने किसिमले एउटा साथीको हिसाबले पनि उहाँलाई मैले धेरै सल्लाह सुझावहरू दिएँ। युथ क्रिएसन नेपालको यो पहिलो कार्यक्रम होइन, म धेरै पहिलादेखि नै युथ क्रिएसन नेपालको कार्यक्रमहरू हेर्दै आइराखेको छु। रवि सरले यो तामाङ समुदायको लागि चाहिँ यो पहिलो कार्यक्रम गर्नुभएको हो, तर उहाँले अरूका धेरै कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ। धेरै लामो समयदेखि यस्तो धेरै इभेन्ट्सहरू सक्सेस गर्नुभएको छ उहाँले। उहाँले त्यसो गर्दै गर्दाखेरि हाम्रो तामाङ किड्सहरूको लागि, तामाङ भाइ बहिनीहरूको लागि पनि कार्यक्रम किन नगर्ने भन्ने हिसाबले यो एउटा एकदमै कार्यक्रम हेर्दाखेरि खालि फेस अफ किड्स एउटा बच्चाहरूको प्रोग्राम भने तापनि यो एकदमै गहन विषय हो। भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुरा नै आजको बालबालिकाहरूमा निर्धारित हुन्छ। आजको बालबालिकाहरूलाई हामीले कस्तो संस्कार दियो, कस्तो संस्कृति दियो उसलाई भन्ने कुराले भोलिको नेपाल कस्तो हुन्छ, भोलिको समाज कस्तो हुन्छ भन्ने कुरा निर्धारण हुने गर्दछ। त्यसैले युथ क्रिएसन नेपालले यो एकदमै महत्त्वपूर्ण कार्यक्रम जुन तामाङ समुदायमा यो पहिलोचोटि गर्नुभएको छ, त्यो कार्यक्रम सक्सेस भएर आज यो सक्सेस पार्टी समेत पनि आज युथ क्रिएसन नेपालले गरेको छ। त्यसैले युथ क्रिएसन नेपाललाई यो कार्यक्रम सफल पार्न सफल हुनुभएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एक विश्वमा भौगोलिक हिसाबले हेर्दाखेरि सानो देश भए तापनि नेपालभित्र रहेको अघि नै हाम्रो राष्ट्रगीतले भनेको जस्तै बहुल जात, भाषा, धर्म र संस्कृतिहरूले गर्दाखेरि आज नेपाल विश्वमा नै सांस्कृतिक रूपमा धनी देशको रूपमा चिनिन्छ। त्यसर्थ हामी अहिले बढ्दो सहरीकरण र पाश्चात्य संस्कृतिको हाबीले गर्दाखेरि कता कता आज हाम्रो मौलिक संस्कृतिहरू ओझेलमा पर्यो कि भन्ने आज भान भइराखेको बेलामा हाम्रो मौलिक संस्कृतिलाई नयाँ पुस्तामा पुस्तान्तरण गर्नको निम्ति, यसको जगेर्ना गर्नको निम्ति आज युथ क्रिएसन नेपालले विशेष त रवि सरले जुन खालको यो पहल कदमी चाल्नुभयो, यो इतिहासमा भोलि स्वर्ण अक्षरमा युथ क्रिएसन नेपालको नाम र रवि सरको नाम चाहिँ पक्कै पनि लेख्नेछ। हुनसक्छ आज कार्यक्रम गर्दै गर्दाखेरि उहाँलाई विभिन्न बाधा व्यवधानहरू आइपर्यो होला, काम गर्दाखेरि कतिपयले उहाँको कामलाई नकारात्मक रूपमा पनि कमेन्ट गर्यो होला, तर भोलि गएर एक दिन उहाँको मूल्याङ्कन हुनेछ कि नेपालमा यो विभिन्न आदिवासी जनजातिहरू मध्येको छुट्टै आफ्नो पहिचान बोकेको तामाङ जातिको बच्चाहरूको प्रतिभालाई उजागर गर्ने, त्यसलाई प्लेटफर्म दिने, मञ्च दिने एउटा जुन कार्यक्रम युथ क्रिएसन नेपालले गरेको थियो र रवि लामाले यो खालको पहल गरेको थियो भन्दाखेरि भोलि इतिहासले युथ क्रिएसन नेपाल र रवि लामालाई सम्झिनेछ भन्ने यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्न सफल होस् र रवि सरले अझ यस्तो तामाङ समुदाय र अझ यस्तो बालबालिकाहरू, ठुलाको कार्यक्रमहरू धेरै हुन्छन्, मिस नेपालहरू, मिस तामाङहरू, मिस्टर नेपालहरू धेरै भएको थियो, तर यो बच्चाहरूको लागि भनेर, सानो बालबालिकाहरूको लागि भनेर यो पहिलोचोटि भएको।